लागेको बेला परिराखेको छ। अब पानीको सवाद पनि अहिले धेरै चलेको पनि छैन। अब एउटा कुरा गर्छु म। धर्म गर पाप नगर, धर्म गरे खान पाइन्छ, मरेसी कहाँ जाने, राखेको द्रव्य कति छ अनि खान पाइन्छ। धर्म गरे आफैलाई हो, पाप नगर, धर्मै गर मरेसी कहाँ जाने, धर्म गरे माथि जान पाइने। धर्म जस्तो ठुलो केही छैन, धर्म गरे मरेसी खान पाइन्छ। धर्म नगरे यमराजका दूतले लगेर पिपाका नदीमा बगाइदिन्छन्। धर्म गरे व्यक्तिलाई दुधको नदीमा लैदिन्छन्। माथि स्वर्गको ढोकामा पुगिन्छ, खान यहीँ पाइन्छ। पापी जतिलाई अर्कै ढोकामा लैदिन्छन्। धर्म गरे पुण्य गरे आफैलाई हो। यो संसारमा मानिस जाति धेरै धर्मीमै छन् अहिले, पापतिर धेरै छैनन्। धेरै पार्टी चाहिँ धर्मको समस्या बसेका छन्। अहिले अब सबै कुराको व्यवस्था हेर्दाखेरि संसार पहिलाको संसार अहिले छैन। अहिले संसार नयाँ चलेको छ। राम्रो व्यवस्था भएको छ, बोलेको छ। संसार चाहिँ धपक्कै भएको छ अहिले। तर कि पानीको नाला चाहिँ कम भएर जाँदैछ। अब 100 वर्ष पुग्नलाई 3 वर्ष बाँकी राखेको छ। अब कलिभावले भनेको कुरा हो, के हुन्छ अब यसमा, अब हेरौँ। अब हेरौँ, वैज्ञानिकले भनेको कुरा हो के अरे। अब वैज्ञानिकले अब के गर्छ, अब हामी अब बस्न सकिन्छ 60 वर्ष भने अब 82 वर्षको बुढो भइयो। अब यस्तै छ, अब हिँडेकै छौँ, खाइएकै छ, डुलेकै छौँ। अब चाहिँ शरीरमा रस अझै चाहिँ रहेकै छ। बुढो भए पनि। अझै 40 चोटि पनि हानिदिएकै छु, 40 चोटि चाहिँ ताप्छु मैले। अब मैले चाहिँ कहाँसम्मको व्यक्ति भएर भनेर हिँड्दैछु मैले। अब भएर अब सबै धर्मात्मैमा बसेँ। अब म बुढा मान्छेले गाऊँ भने गीत गाउन अलिक सरम लाग्छ कि गाउनु। अब यस्तै यो धर्मको समस्या चाहिँ अब 84 चाहिँ गर्नुपर्छ भन्दै छन्, तर मलाई 84 चाहिन्न नि मैले भन्दैछु। बुझ्यो नि? धर्म गरे आफैलाई हो, पाप गर, धर्म गरे जस्तो ठुलो केही छैन। मरेसी कहाँ जाने, धर्म गरे खान पाइने। स्वर्गको द्वार ढोका ठुलो छ, त्यो ढोकामा जान साना कटाको व्यक्ति पाउँदैन। ठुलो नै चाहिँ भएर चाहिँ बसेको र चाहिँ मनमा ज्ञान ध्यान भएर बसेको व्यक्ति मात्रै जान पाउँछ। धेरै अर्कालाई छलकपट गर्ने, चाहिँ अर्कालाई चाहिँ कुन गर्ने, दोपे गर्ने, त्यस्ता व्यक्तिहरू धेरै कपटी भएर हिँड्ने, त्यस्ता व्यक्तिहरू त पाउँदैनन् नि जान फेरि।
सर्लक्क आत्मा सफा भएको धोको मला जस्तो चाहिँ सफा आत्मा भएको व्यक्ति माथि गइहाल्छ। हामीले आज छोडिने साथ उहाँ चाहिँ बनिराखेको हुन्छ। हाम्रो यहाँ परालले छोड्ने साथ माथि बनेको हुन्छ जाने ठाउँ। धर्मगुप्त, चित्रगुप्त, स्वर्गलोक, धर्मलोक, चित्रगुप्त, धर्मगुप्त भन्ने चाहिँ माथि छन् केन्द्र, ठुला केन्द्र छन्। उही केन्द्रबाट लौ फलाना राजा ल्याऊ भन्ने पठाएपछि रुखबाट खस्छ, न भेरबाट खस्छ, न एकैछिन बिमारी भएर मर्छ, स्याट्टे पारेर लान्छ। उसले नपठाएपछि मान्छे जान पाउँदैन, सितिमिति सबै पुग्छ बरु जान पाउँदैन। त्यस्तो अवस्था छ उहाँ माथि धर्मराजको ढोका। धर्मराजको ढोका चाहिँ हेरेर साध्यै छैन, त्यस्तो छ उहाँ। ल यो अवस्था चाहिँ हेर्नु, वैज्ञानिकमा हेर्नु, वैज्ञानिकमा के गरेको छ, कस्तो छ, त्यो चाहिँ बल्ल थाहा पाउला सबैले। अहिले कस्तो चाहिँ आयो चन्द्रलोक, सूर्यलोक, कस्तोमा खुलेको छ अहिले हेर। यहाँ कस्तो कस्तो कारखाना खुलिसक्यो, कस्तो आइसक्यो। हामीले स्वर्गलोक देखिसक्यौँ। अझ के हुन्छ, अझ 10,000 वर्ष बाँच्न पाएँ भने म। त्यो हुँदाखेरि अब मैले यो समस्या, धर्म समस्याको कुरा मात्रै गरेको छु। गाउने यस्ता हाँसो ठट्टा मैले अहिले गर्दिनँ, गर्दिनँ। यो खाता चाहिँ सारा मुलुक पुग्यो। ढकाल थोक काफलबाट ढिलामुनि भवदत्त लामाको कान्छा भन्ने नाम भएको व्यक्ति हो। 82 वर्षको बुढो। सबै मैले हेर्दैछु। चित्रगुप्तमा, धर्मगुप्तमा मैले पार्टी हेरेर बसेको छु मैले। धर्मगुप्तलाई पनि मैले हेरिसकेँ। कस्ता कस्ता रम्पला, कस्ता व्यक्ति कस्तामा आइसके म थियौँ, तिनले सकेनन्, मलाई सकेनन्। कुमा आँखा भएको, यहाँ मुख घाँटी मुख भएको पनि आयो। यति कुरो भयो भने साँझ छैन, म यो अवतारी भएर मात्रै रहेको छु म। है यो सारा मुलुकमा पठाइदिए। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। माथि सरर स्वर्गको द्वार हेर्दा कस्तो छ यो आत्मा सफा गर। ल सफा गर, धर्म गर। चौरासीमा भन्छन् धर्म गरे खान पाइन्छ, पाप गरे खान पाइँदैन, मरेपछि कहाँ जाने, धर्म गरे जान पाइने, पाप गरे जान नपाइने। स्वर्गको ढोका बन्द हुने, नर्कवासी जाने जति ढोका पिप्का नदीतिरको ढोका चाहिँ खोला हुने, स्वर्ग जाने ढोका चाहिँ लपस्तर व्यक्तिले पाउँदैनन्, हामी जस्तै व्यक्तिले पाइन्छ। केही नगरी बसे पनि म पहिल्यै स्वर्ग जाने ढोका माथि पुगिहाल्छु म। त्यस्तो छ मेरो यहाँ आत्मामा उसमा बसेको छ। यो कुरा सबैले अनुरोध गरेर सुनिदिनु होला। यो लामाको कान्छो भन्ने कस्तो किसिमको मान्छे रहेछ त्यो भनौला, सबैले चाहिँ सुनौला। यो झन् ठुल्ठुला भोगलमा ठुल्ठुला बोगलमा निक्लेर चाहिँ मैले बोलेको चाहिँ सुनौला। मैले यो कारखाना चाहिँ टेप रेकर्ड उठाइदिएको छु। यो टेप रेकर्डमा उठेको चाहिँ सम्पूर्ण कुरा जाओ, तर म बोले पनि मैले अहिलेको र भोलि आउँछु बोल्न सक्ने मेरो आराधा छ।
यो बासँग तपाईसँग कस्ता कस्ता दैविक शक्ति छन्? तपाईसँग कस्ता कस्ता दैविक शक्ति छन्? दैविकका देवी देवताका के के शक्ति छन् तपाईसित, त्यो पनि भनिदिन पर्यो दर्शकलाई।
हो।
तपाईसित के के, तपाईसँग के के शक्ति छन्?
अब पञ्चबलमा छ। छ।
हजुरसित तपाईँ लामा हुनुभयो होइन? तपाईसँग के के शक्ति छन् देवी देवताका?
मान्छेको
देवी देवताका के देवी देवताका?
ए मेरो त देवी देवता त मेरो त सम्पूर्ण छ बा। शिरमा भगवान पनि यही आङमा छन्। मेरा सुने झाँक्री भन्ने पनि यही आङमा बसेका छन्। वनका वनदेवी भन्ने पनि मेरै आङमा बसेका छन्। अरू 10वटा चाहिँ काल आउँदा पनि सकेनन्, मलाई लान सकेनन् र छोडेर गए। कस्तो हुम्ला म मर्ने दिन कस्तो आउला, म मर्ने दिन आयो भने त यो संसार त फेरि नै जाने छ। यो संसार फेरिने छ। म लामा कान्छु गयो भनेपछि विचार गरेर बस्नु, संसार फेरिन्छ। ल मैले यति कुरा मैले भने, मेरो अवतारै छ। ल पञ्चबल गाविकामा पनि यो फिलिङ खेलेको छ, त्योमा पनि त यो मेरो अवस्था वहीँ पुग्ला त्यो फिलिङमा। पञ्चबल गाविका भन्नेमा फिलिङमा राखेका छन्।
यो हजुरले कस्ता कस्ता बिरामीलाई सन्चो बनाउन सक्नुहुन्छ? फुकेर के फुकेर?
यो फुकेर त अहिले हाम्रो नाच सन्चो भयो, त्यस्तै भएको हिजोका त नाचो सन्चो बनाए। हाम्रो नाति तिनवटा दार लाउने अब मिठुको छोरो, त्यसलाई पनि यहीँबाट सन्चो बनाएर त्यहाँ मोडा देखेर, नातिलाई मोडा देखेर सन्चो बनाएर कति मान्छेलाई विदेशका लागि भयो, भारतका लागि भयो। मैले त्यस्तो अवतार छ। म राति आधा रातमा सारा मुलुक गए पनि म
यता हेरेर बोल्नु, यता हेरेर।
सारा मुलुक रातमा हिँडे पनि मलाई केहीले छुँदैन। आइहाल्यो भने मेरो मनको चाहिँ सबै आउँछ, भगवान्को चाहिँ सबै चाहिँ मेरो चाहिँ मन्त्रहरू सबै चाहिँ आउँछन्। अहिलेको नाति त सुनेको छैन, दिल्लीमा पनि सबले सुनेका छन् धनसारा मेरो कथना कस्तो अर्थ मैले के भन्ने हो।
अनि तपाईँ यो जमाना उमेर छँदाखेरि के के शक्तिसित लड्नुभयो? दैविक शक्तिसित के यस्ता बनाका सनाकासित लड्नुभयो कि लड्नु भएन?
पहिला लड्ने कुरा
ध्यानबाट के यस्तो फुफा अरेर यस्ता बनाकाहरूसित यस्ता उहरूसित लड्नुभयो कि लड्नु भएन बौसीसित?
ए बनाएको लाउने मान्छेलाई त कतिजनालाई सन्चो कतिजनालाई सन्चो भोलिपल्ट जस्ता तस्तै भए बनायो नि। ए बसैगामको बुढो यसो गरेर जिउ हको त्यो बुढो भोलिपल्टै गयो घर ल कस्तो जुद्धि आयो, मैले त्यस्तो बनाइदिएँ त्यो बस्ने गाउँका बुढालाई। अरुणकालो त्यस्तै भएर आएर तब आएको स्याङ्जातिर आएको किरा खोर्सीमा आउँदाखेरि त्यसले भेटेछ। कस्तो भयो बेलुका लडमान भयो। लडमान हुँदाखेरि मैले गोजिदिएँ, भयो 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 भनिछ, हात जोडो। अनि बाहिर निस्केर गएँ म जुध्याएँ त्यससित। अनि भोलिपल्ट जस्ताको तस्तै कुँडो पकाउने अनि जस्ताको तस्तै भयो। अहिले त्यसलाई मैले खोजी गरेको होइन, तर पागल भएर हिँड्दा हिँड्दा गयो। मैले अहिले त्यसलाई खोजी गरेको यस्तो भनेर त्यसलाई मैले अरेको होइन क्या। पछि लास्टमा त्यस्तो भएर गयो। त्यो पखरा चाहिँ भित्र बस्दा थुनेर राखेँ, छोडिदिएँ, हराउने भयो। त्यसको अवस्था चाहिँ मैले जान्ने पनि थिएँ।
यो ज्ञान र शक्ति हजुरलाई कसरी आएको सुरुमा?
यो ज्ञान र शक्ति हजुरलाई सुरुमा कसरी आएको हो?
ल जाऊ। यो ज्ञान र शक्ति कसरी आयो भने पहिला मेरो केही थिएन ज्ञान शक्ति। सेता सर्पले दुईवटा सर्पले जाने शिरमा बेरे, सेता सर्पले यस्तै शिरमा बेरे, ती सर्प शिरमा छँदा छँदै म बिउजेँ। एउटा फुलेका बुढाले पछि कस्तो हुन्छ जाँदो रहेछ थाहा पाउला भनेर भनेका हुन्। अब कम्मरमा पनि बेरे, खुट्टामा पनि बेरे, सर्पको फाँडो पकाएर एउटा फुलेका बुढाले खाना पनि दिए, सर्पको फाँडो पनि खाइसकेँ मैले। यो अन्तर हुनाले मलाई डराउने होइन, यताउता राति हिँड्दा मलाई डर लाग्दैन। उस्तो भयो भने तँलाई एक खाएँ, दुई खाएँ, तिन खाएँ भने बाचा बाँध्ने आइमाईलाई पनि ललाइदिएँ, सकेनन् मलाई।
यो जमानामा लामा कतिको खेल्नुभयो?
जमानामा अब अलिअलि यता अलिअलि दिए के अरे, अलिअलि त बाहिरकाले यसो भनेको त्यस्ता मान्छे मलाई त खामे कुरा आउँछ क्या। अब अहिले त्यसै खाम कुरा आउँछ, उनको बेर ननिकाले खाम कुरा त्यो त आउँदैन। फुक्दाखेरि आफ्नो सक्छ, धेरै घटावली भयो भने चल्छ, घटावली भएको मान्छे पऱ्यो भने भइहाल्छ। अनि लान आएको रहेछ भने मैले सक्दिनँ, अरू कुरा आएको लान आएको छ भने केही लाग्दैन मेरो। माथि चित्रगुप्तबाट आउने हो, धर्मराजको ढोकाबाट आउने हो, उहाँबाट आएकालाई मैले फिर्ता गर्न सक्दिनँ। अरू कुरा सक्छु, त्यो बारेमा सक्दिनँ, आएपछि आइहाल्यो। तर मलाई पनि पठाएका हुन्, मलाई सकेनन्। मलाई सकेनन्। मलाई त 10 चोटि आइसक्यो। अब वज्रले पनि हान्यो, दुई फेरि हान्यो वज्रले धन्सार आएँ। यतिखेर विपन्नै हानिदियो खेतमा, त्यहाँ पनि यतिले जोगिएँ गाँठे, रातो झिलिक्कहरू चड्याङ्गहरू। ल या त्यस्तो भएर जाने म फुत्के भए। हेर नि, म त यति कुरा फुत्क्यो भने साँधी छैन। सर्प पानी लानु जाँदाखेरि सर्प यत्रो सर्पको टाउको उठाइदिएछु। बेरिँदै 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 यहाँ आइपुग्यो सर्प त गाँठे। ल यार, हे भगवान्, हे मेरो गुरु, मलाई केही नगरिदेऊ है, म आज मर्ने भएँ, अँधेरी रात छ, लाइट छ हातमा। भनेर त्यसो भनेर लत्तै खुट्टा यसै झेक त्यतिकै फन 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 स्वाट्टै छोडेर सर्प त हिँडिहाल्यो, लाइहाल्यो त बाँस हात सर्प गाँठे। बापे, सर्प हाम्रा घर कति आइसके। बुढोले मार्दै मार्दै भने मैले सर्प कहाँ मार्छु, सर्प त भगवान् हुन्, मेरा रथमा बसेका देउता हुन्। तिनीहरूका रथमा छु म। हर 4 दिनसम्म बसेर कता गयो कता गयो घर।
यो के हजुरलाई ज्योतिष हेर्न नि आउँछ, हेराउन आउँछ कि आउँदैन? त्यहाँ हजुरलाई हेराउन आउँछ कि आउँदैन? हेराउन?
ए हेराउन लागु भएको मैले खुट्याउँछु। तर हेराउन पाते पात लिएर अहिले बुढेसकाल लागेको, पाते पात लिएर म अहिले बसेको छैन। कोही कोहीको हेराएँ पऱ्यो पनि, 50-60 रुपियाँ पनि खाएँ, 50-60 रुपियाँ पनि खाएँ, 400-500 रुपियाँ लिएर आएँ। अरुण खोला जाँदाखेरि हेराएर त्यस्तै पटाबोली पर्थ्यो। अहिले बुढो भयो नि, अब लोसाउँदै गयो, तर वीर त गुठी त छ। यी चाहिँ केही भयो भने त यता गर्दै फाल उचालेर फाल्दा जस्तो हुन्छ, त्यस्तो आउँछ। सौत्यान।
यो कति वर्षको हुनुभयो अहिले?
अहिले म 82।
83 लाग्छ, 82 को भएँ, सुनै 82 वर्षको भएँ। तर यो 82 वर्ष बुढालाई अझै चाहिँ खेलाउँदैछ क्या सबै कुराले मलाई, तर लान खेलाउन सकेन, मलाई लान खेलाउन सकेको छैन। म कहिले जाँला, म गए त संसार त फेरिन्छ, कलि अर्कै हुन्छ।
यो 82 वर्षमा नि हजुरले के के काम गर्न सक्नुहुन्छ?
82 वर्षबाट काम अब मैले अझ एकअर्का पछि बाउसो खन्ने थिएँ मैले, अझ एकअर्का पछि बाउसो खेतको आफ्नो खेत हुने र छोराले जोत्ने, एउटाले बाउसो हेर्छु मैले। बारीको काम एउटाले सके, त्यत्रो कोदो रोपेर काम सबै यावत कुरा गर्छ। 40 चोटि त ताप्ने मान्छे के, अझ 40 पुर्याए अलि अस्ति 40।
यो उमेरमा नि यस्तो बल कसरी आउँछ?
यो बल आउने अवस्था भएन बा। अब घरमा दुहुनु छैन, अब दुध मोही खानु पनि छैन। अब भात खान्छु, ढेँडो पनि खान्छु, आटो पनि खान्छु, सबै खान्छु मैले। तर यो शरीरमा रत चाहिँ बस्यो मेरो त्यत्तिकै। एउटा यो जीवनाधनको सप्रे मुन्टे र एलाइट भिट सुन्यौ, एलाइट भिट भन्ने खाएको अब असो 1 वर्ष हुन्छ। ए जीवनाले त्यस्तो ल्याइदिएछ, भोक पनि लाउने खाना सप्रे मुन्टे, फेरि सप्रे मुन्टे त यत्रो हुन्छ, यत्रो तलबाट हुन्छ, 360 पर्छ। त्यस्तो त सालै पछि खाइरहेको छु मैले। अब कम भयो भने फेरि त्यो पार्टीदेखि ल्याइदिन्छ, भाँडो देखाएर पठाइदिएपछि त्यस्तो छ खाना।
यो भिडियो हेरेपछि, पहिलाको भिडियो र यो हेरेपछि ती बालाई भेट्न पर्यो, हामीले पनि फुफा हार्न पर्यो, कहाँ छन् ती बा भनेर धेरैले खोजेका छन्, के भन्ने हो?
ए धेरैले खोजे, फुक्नु परे फुक्छु, फुक्छु। अब यहाँ 30 40 पुर्याएँ कि 30 पुर्याएँ, दयाले बिसो कि दया आएको नि, मलाई पैसा दियो नि त्यसले 100 रुपियाँ। त्यो बारेमा अरूले 50 दिए, कोहीले कति दिए दिए। त्यस्तै यो बुढाको जिन्दगी गइसक्यो छ के अरे।
यो चाहिँ अहिले नै सक्नुहुन्छ र एक दुईचोटि जिम गर्न?
ए बिहान झमरमा त पुर्याउँछु, 40 पुर्याउँछु, अलि ढाड जस्तो भएर छ सुनि, धेरै पुर्याएपछि ढाड दुख्दो रहेछ। अब बिहान देखाउने हो भने त्यहाँ जान्छु म। ल ल ल हेर है, ल ल हेर है, ल हेर है। 1, 2, 3, 4, 9, 10। बिहान झर्नु त पुर्याउँछु, पानी खान पर्छ।
भयो भयो भयो, यति भएपछि फेरि अहिले फेरि बुढा मान्छेलाई गाह्रो हो।
10 पुर्याइदिएँ, अब धेरै घाटा पर्छ। बिहान उनी हलुङ्गो जानुहुन्छ बिहान उठ्दाखेरि।
बस्नु।
10को चढाइदिइस्, 40 पुग्छ बिहान त। बिहान अवस्थामा 40 पुर्याउँछु। अब 82 वर्ष बुढाको यतिको स्वभाव आउनु पनि सानो भाग्य होइन। मान्छेहरू पिँढिया दिला झोक्र्याएर बसेका छन्, लौरो टेकेका छन्, पिचिक्क पिचिक्क थुकिरहन्, काम छैन नि। म त स्वर्गको ढोका चाहिँ खोलाएर पठाइदियो भने मात्रै जान्छु, न त जान म झट पर्दैन। उनले खोल्दा झट्टै, उनले मलाई खोलाइदिए म गइहाल्छु।
अनि संसारलाई पनि अलि हुन्छ, थोरै बाधै पर्छ। पानी झिकाउने पनि मैले झिकाएको छु, खेत रोपेर भात खाएका छन्। पानी पनि झिकाइहाल्छु मैले, उस्तै परेर पानी आएन भने
यो पानी आएन भने तपाईँले यो जो चाहिँ पानी पार्न सक्नुहुन्छ?
अब पानी हे भगवान् भन्दा भन्दै पानी असन्दारा भयो अस्ति यार। साउ सुकाउन पानी बोक्न खोज्यो, त्यहाँ पनि साउका गएर हाल्नलाई ए सर्न भगवान्ले के अरे काम भन्दा भन्दै त पानी त महामारी नै भयो हान्थे। अनि हो पानी मैले निकालेकै छु क्या, अलिअलि तर निकालेकै छु मैले भनेपछि भगवान् उत्पन्न भइहाल्छन्। र नारायणले पनि लामा कान्छा पानी आइदिएन, खेत पनि पाइएन जाँदै यो सुधार भयो, गोली हाने मार्छ भने ल हान, गोली मात्रै हान, तिमीहरूलाई के हुँदो रहेछ थाहा पाउला। पानीको अवतार चाहिँ कसले रोक्न, कसले थुन्न सक्छ, कसले रोक्न सक्छ? पानीको खण्डमा ओलीले त सक्दैन, म के हुँ, भगवान् हुँ म, आउने इच्छा लाग्यो भने आइहाल्छ भनेर भगवान् भनियो कि यसले बाणीले दियो भने पानी आइहाल्छ, नआउन पनि सक्छ भनेको त पानी त आयो घिया गुप्पै भयो। भोलिपल्ट गाँठे बुढाले त छोडिदिएछन् पानी भने त्यो नारायणले। त्यस्तो हुन्छ। धेरै नै खेलाड छ क्या मसित, यस्तै हो। अड्डा अदालत मुद्दा मामला नि खेलियो, सिडिओसित पनि चाहिँ पुग्यो, न्यायाधीशसित पनि पुग्यो, उसलाई पनि चाहिँ मैले भोलिका अभावले चाहिँ न्यायाधीश पनि चुप, सिडिओ पनि चुप। त्यस्तो भएर चाहिँ मेरो सबै काम बनेको काम खोपर चाहिँ नभएर बिग्रो। मेरो अलिकति चाहिँ थमाउन सकिएन, मैले बुद्धि थमाउन सकिएन।
ठिक छ।
यति थियो नि बुद्धि थमाइदिए कस्तो हुन्थ्यो, बुद्धि थमाउन नसकेर गयो मेरो।
बा, अब रमाइला गफ भए, अब आज यति कुरा गरौँ है, हुन्छ? आज यति कुरा गरौँ भयो होइन?
त्यहाँ खिचिसक्यो।
त्यहाँ एकचोटि नाचेर नि देखाउनु पर्यो अन्तिममा, यसो सट्टा यसो।
ए ल हुन्छ।
ल
ल ल उठाम।
उठ्नु। अब एकचोटि तपाईँको नाच हेर्नु
कसो नाच्ने पनि उठाइदिन्छ। ल है।
ल, हाम्रो बा नाच्दै पनि हुनुहुन्छ। अहिले उहाँलाई चाहिँ खासै गीत अहिले चाहिएन। अब यो एकदम मनोरञ्जन, अब बाको चाहिँ पछि एकदम यो भविष्यसम्म हामीलाई चाहिँ यी सबै कुराहरू, ज्ञानहरू हामीले चाहिँ राख्न सक्छौँ। यी पुरातात्विक कुराहरू हुन् र यसरी आज लामाका कान्छा बाको केही कुराहरू हामीले लियौँ र तपाईँहरूलाई कस्तो लाग्यो होइन, लाइक, सेयर अनि हामीलाई फलो पनि गर्न सक्नुहुन्छ। र तपाईँहरू चाहिँ बासम्म आउनुभयो भने बाले ठोक्ने, हेराउने, सामान्य हेराउने, लागु भएको छुट्याउने बाको चाहिँ काम पनि हामीले यहाँ कुराहरू पनि सुन्यौँ। र यसरी तपाईँहरूलाई चाहिँ एउटा केही ज्ञान गुणको कुराको लागि यसरी गाउँघरमा लुकेका केही प्रतिभाहरू हामीले चाहिँ देखाएका छौँ। हजुरहरूले यो भिडियोलाई सेयर गरेर सबैलाई चाहिँ यो पठाउन पनि सक्नुहुन्छ। बाको नाच हेर्नुहोस् है, कति खतरा छ। ल हेर्नुहोस्, बाको नाच। बाजामा भयो, भजनमा भयो, जेमा पनि बा एकदम तगडा। 82 वर्षमा यति रमाउन सक्ने, यति चाहिँ खुसी, यति चङ्ग, उहाँलाई कुनै पनि अलिक कान कम सुन्नुहुन्छ, अरू सबै कुरा भएको ठिक छ। ल हेर्नुहोस्, यो 82 वर्षको उमेरमा यो किसिमको तागत छ। 16 वर्षको जस्तो तपाईँको चाहिँ उहाँको जोस जाँगर छ। ल हेर्नुहोस्, यो हो नि त तरिका। ल रमाइलो कुराकानी, गफ गफ भयो। ल हस् हस् बा, बाले अलिक सुन्नुहुन्न त भनेको। धेरै नाचिसक्नुभयो अब। भयो बा, भयो भयो, ल भयो बा, भयो बा, धेरै नाच्नुभयो यार।
पुग्यो भन्छ मलाई छोरा।
भयो भयो, ल हेर्नु।
कति छ अब?
तगडा भयो बा, भयो।
हँ?
भयो।
पुग्यो।
पुग्यो। ल बा, धेरै राम्रो नाच्नुभयो।
यसले त चाहे सेन्टर दिइहाल्छ घाँसे।
हस्, धन्यवाद। हो हो।
यो पुर्याइदिने त घाँसे नाचलाई।
अब तपाईँका छोरा, नाति, इष्टमित्र सबैले देख्छन्, सबैले।
चाहे भारत पनि पुर्याइदिए, भारत पनि पुर्याइदिए, लोकेहरू भाषा। सारा पृथ्वी नेपाल अधिराज्य पुर्याइदिए।
नाति, छोरा, बुहारी सबले देख्छन्।
फलानु पनि थाहा भयो।
भन।
भयो, भनिदिएछु मैले। आँधीखोला 1 पञ्चमुल्का लामा
कहाँको फलाना गाउँको फलाना ठाउँको भनेपछि थाहा हुन्छ बल्ल।
हो।
फलाना गाउँ भने अब ढकाल चौक डिलामुनि बस्ने भवदत्त ढकालको यो सबै कुराको मुखको कन्थान यो मैले बोलेको छु। यो सारा पृथ्वी मुलुकमा यो हाम्रो नेपाल अधिराज्य ताईको कतार पनि पुगेछ, हाम्रा छोराछोरी पुगेछ।
हो।
सारा संसार पुगेछु म त आज नाचेको मात्रै हुँ, तर आज त धेरै नै कारखाना भएछ।
हो।
यो कहाँको भन्दा फलानु गाउँ फलानु ठाउँ ढकाल चौक टिलामुनि बस्ने भवदत्त ढकालको कन्थान हो भन्ने चाहिँ सबैले देखा मेरो नकासा नाचेको गाएको कन्थान गरेको मैले रकम सबै बुझेको पानी नाला हेरेको। अब भगवान्को रथ दिएको त्यस्ता देउताहरू पनि हातमा लिएकै हुँ, लिएकै छु अझलाई।
हो।
कस्तो गुठी छ हेरौँ। अब कहाँसम्म पुग्छु? 84 वर्ष काट्यो भने 90मा पुग्छु। 84 वर्षभित्रैमा ल भने म जान्छु। ल।
हस्, हुन्छ बा, धन्यवाद। हस् दर्शकवृन्द, र मनोरञ्जन पनि लिनुहोला, पुराना कुराहरू पनि तपाईँहरूले सुन्नुभयो।
साँच्चै हो।
धन्यवाद छ।